श्रीमान अध्यक्ष लक्ष्मी पाण्डेज्यू, नेपाल गाउँपालिका सङ्घ काठमाडौँ।
मलाई यहाँ पेर्सा लोभर कस्तो ढल्ला जस्तो भएको, गीत गाउन लाउँछन् फेरि। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ए अझै तिमलाई छैन र थानी, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। पालिकाको ध्यान आकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा।
तर संयोगले अहिलेसम्म त्यस्तो परेको छैन फेरि।
मतलब त्यो खालको अवस्था त सिर्जना हुन्छ नि।
होइन भन्न सक्छन्। अब धेरै कार्यक्रम हिँडेका हुन्छौँ हामीहरू, हामी जहाँ जाँदा पनि म जहाँ जहाँ स्टेजमा पुग्छु, मैले जुन आफ्नो प्रस्तुति दिन्छु, कोही कोही कहिलेकाहीँ त्यस्तो पर्नुहुन्छ, कहिलेकाहीँ झुक्किएर, तर त्यो पऱ्यो भने नपर्दा पनि होस् या पर्दा होस्, कसैले गल्ती गर्छ, कतैले अहिले मैले जहाँ नि भन्ने गरिरहेको छु, उहाँका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन।
अनि यो अलिकति फरक बनाउँछु भनेर होला के रे, यो खासमा रत्तोलीको पात ल्याएका हुन् यसो बुझ्दाखेरि, तर यो केटा मान्छेले हेलमेट लाएर गाउँमा रत्तेली गाउँदैन क्या, आइमाई मात्र जम्मा भएर गाउने हो, त्यसलाई बिगार्न पाइएन, गर्न पाइयो, सबै थोक गर्न पाइयो, कला संस्कार संस्कृति र शैलीलाई चाहिँ नबिगारेर गर्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण।
प्रतिभाले नेपालको लोक संस्कृतिको जगेर्ना गर्नेछ। नयाँ मुनाहरू, नयाँ प्रतिभाहरू, धेरै प्रतिभाहरू चाहिँ उजागर हुनेछन्।
विकृति हटाउन पशुपति शर्मा चाहिँ कसरी लाग्नुहुन्छ? स्टेजमा त सबभन्दा मार तपाईँलाई परेको छ भन्छन्। पशुपति शर्मा जहाँ जान्छन् त्यो कार्यक्रममा अर्कोले आएर अलि खराब नृत्य गरिदिन्छन्, त्यसपछि त्यहाँ पशुपति शर्मा देखिने बित्तिकै के हेर्न बस्यो पशुपति शर्मा भनेर कमेन्ट गरिदिन्छन्। हेर्नुहोस् त,
तर संयोगले अहिलेसम्म त्यस्तो परेको छैन फेरि।
मतलब त्यो खालको अवस्था त सिर्जना हुन्छ नि।
होइन भन्न सक्छन्। अब धेरै कार्यक्रम हिँडेका हुन्छौँ हामीहरू, हामी जहाँ जाँदा पनि म जहाँ जहाँ स्टेजमा पुग्छु, मैले जुन आफ्नो प्रस्तुति दिन्छु, कोही कोही कहिलेकाहीँ त्यस्तो पर्नुहुन्छ, कहिलेकाहीँ झुक्किएर, तर त्यो पऱ्यो भने नपर्दा पनि होस् या पर्दा होस्, कसैले गल्ती गर्छ, कतैले अहिले मैले जहाँ नि भन्ने गरिरहेको छु, उहाँका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन भन्ने कुरा हाम्रो हो। कसैले गल्ती गर्छ भने यसो नगर्नुहोस् है भनेर सम्झाउने बुझाउने काम त हामीले जहाँ जाँदा पनि गरिरहेका छौँ। त्यसले हामीलाई असर गर्यो भन्दा नि आफू कति मर्यादित हुने, आफू कति अनुशासित हुने, मेरा प्रस्तुतिले समाजमा के के सन्देश सम्प्रेषण गरेको छ या नकारात्मक सन्देश सम्प्रेषण गरेको छ भन्ने कुरा त आफू कलाकारले बुझ्ने हो क्या। मैले जहाँ नि भन्ने गरिरहेको छु, क्षणिक फाइदाको लागि, थोरै आर्थिक लाभको लागि होइन, मैले अहिले के गरिरहेको छु, म भोलि बुढो हुनुपर्छ, भोलि मेरा सन्तति हुन्छन्, मेरा नाति नातिनाहरू हुन्छन्, मैले मेरा कर्महरू मेरा कृतिहरू उहाँले सुनिरहँदा मप्रतिको भाव के उत्पन्न हुन्छ भन्दा कलाकार आफै अनुशासित हुने हो र आफै मर्यादित हुने हो। हामी त रिता थापाज्यू अध्यक्षज्यू कराएर, महासचिव शिवमाज्यू कराएर, हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल नै कराएर यो डोरो तानेर हुने त कहिले नै हुने हो। सेम कुरो, मेन कुरो के छ भने जो कलाकारले नराम्रो काम गरेको छ उसले आफूले आफ्नो आत्ममूल्याङ्कन गर्नुपर्छ। अर्काले यसो गर्यो, अर्काले हामीलाई खुट्टो तान्यो, अर्काले हामीलाई अघि बढ्न दिएन, हामीले राम्रो काम गर्दा गर्दै पनि गर्न पाइएन भन्नुभन्दा पनि मैले के काम गरेको छु भनेर पहिला आफूले आत्ममूल्याङ्कन गर्यो भने त्यो आफै ठिक हुँदै जान्छ क्या। त्यो गर्न नसकेर कुरो बिग्रियो।
अब के हुन्छ, तपाईँहरू यसरी आत्तिएको हो कि या तपाईँहरूले यो रोक्नका लागि यसरी? देवी दिदी पहिला पहिला फेता कसेर गीत गाउँथे, अहिले हेलमेट लगाएर गीत गाउने जमाना आएछ त।
जमाना आएछ। सर्वप्रथम हजुर सबैलाई नमस्ते, धन्यवाद। के अरे हाम्रो युट्युब सुट्युब के के मिडिया हेरेर बस्नुहुने सबैजनालाई नमस्ते। अनि यो अलिकति फरक बनाउँछु भनेर होला के रे, यो खासमा रत्तोलीको पात ल्याएका हुन् यसो बुझ्दाखेरि, तर यो केटा मान्छेले हेलमेट लाएर गाउँमा रत्तेली गाउँदैन क्या, आइमाई मात्र जम्मा भएर गाउने हो, त्यसलाई बिगार्न पाइएन, गर्न पाइयो, सबै थोक गर्न पाइयो। कला संस्कार संस्कृति र शैलीलाई चाहिँ नबिगारेर गर्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण नयाँ पुराना सबैजना कलाकार साथीहरूलाई। पुरानाले बिगारे नभन्नुहोस्, पुरानाले बिगार्दैछन् हामीले सपारौँ है भन्नेतिर लाग्नुहोस् भन्न चाहन्छु म सबैजनालाई र हजुर सबैजनालाई धन्यवाद।
ओके ल, अब पशुपति दाई, राधिका हमाल, देवी दिदी सँगै भएको हुनाले होइन, यता जुना दिदी पनि सँगै हुनुहुन्छ, एउटा गीत त सँगै गाउनु पर्यो, गाइदिनु पर्यो पहिला टक्क
ए गीत हो नि
छाता हरायो।
छाता हरायो। ल
एउटा आत्मा,
अच्छा त्यसै छाता हरायो भने त्यसो
फेरि जेठमा छाता रहँदा गालो होला, तिजको गीत होला फेरि।
त्यो तिजको दादाले निकाल्नुहुन्छ अनि छोड्छन्।
एउटा आत्मा, एउटा आत्मा छ।
के
कुन भन्नु नि त, कोही फरमाइस छ भने
कोदो रोप्दा लागेको सबैहरू सहकारी
त्यही होइन होइन, एक्लो तिमी गाउनु सिङ्गल।
होइन, एउटा आत्मा छ गाउनु, एउटा आत्मा छ मनपर्छ।
ल ल
क्याम्पसमा
मलाई यहाँ पेर्सा लोभर कस्तो ढल्ला जस्तो भएको गीत गाउन लाउँछन् फेरि।
ल
यो गीत त लगभग बिर्सिन बिर्सिन बेला भयो के अरे, फेरि सर्जकहरूलाई पनि सम्झिनु पर्यो। आदरणीय एकनाथ भण्डारी दाई र राजु परियार दाईलाई सम्झिन्छु। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हस्, धन्यवाद।
पशुपति दाई र राधिका दिदीकै गीत गाउनु पर्यो अब क्याम्पस
क्याम्पस होइन, सिङ्गल सिङ्गल गाउनु।
होइन, मलाई त एउटा आत्मा छ एकदम मनपर्छ। पशुपति सरलाई चाहिँ त्यो गाउने अनुरोध पो गर्छु।
हे अझै तिमीलाई छैन र थानी, तिम्रै भलो सदैव चाहनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
त्यो अब
भ्याइयो ल।
श्रीमान अध्यक्ष लक्ष्मी पाण्डेज्यू, नेपाल गाउँपालिका सङ्घ काठमाडौँ, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, बहुजाति बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरी सङ्घ आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमरवीर गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 75 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 प्रदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानार्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। मुलुकको समग्र विकाससँगै कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका मानिन्छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतका नाममा अभद्र, असभ्य साथै सामाजिक सांस्कृतिक मर्यादा र सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकारका कथित लोक तथा दोहोरी युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रसारण गर्ने साथै मुलुकभित्रका विभिन्न स्थानमा हुने मेला महोत्सव लगायतका साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रमहरूमा उस्तै अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक असहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति राख्ने कलाकारलाई निरुत्साहित गर्दै मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गरी संस्कारयुक्त सभ्य हाम्रो संस्कृति भोलिको पुस्तासम्म पुर्याउने कार्यमा गम्भीरतापूर्वक ध्यान पुर्याउन हुन यहाँ मार्फत देशका सम्पूर्ण गाउँपालिकाको ध्यान आकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा त्यस प्रकारका अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति दिने कलाकारलाई नियमन गरी मातृ सङ्गीत, मातृ संस्कृतिको संरक्षणमा गम्भीर ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछौँ। महासचिव शिव हमाल, अध्यक्ष रिता थापा मगर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। धन्यवाद, नमस्कार।
हस्, अलि
दिदी यता हेर्नु पऱ्यो एकचोटि। भयो ल, हस् भयो। अब म्यामलाई यता राखेर अनि
म्यामलाई यता राखौँ कि यसलाई थोरै
के यसलाई त सार्दिउँ,
त्यसलाई अलि गह्रौँ छ,
यो सर्दैन हो के हो त?
गह्रौँ छ।
के हो तपाईँ हृदय यता आइस नि त अध्यक्ष।
अझ यता एकछिन छ त।
ल ठिक छ, त्यो त मिल्यो।
हुन्छ, ठिक छ।
त्यो सार्न गाह्रो भयो हजुरले त्यसलाई
होइन, ठिक छ।
हुन्छ, सुरु गर्नु म्याम।
हस्, धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रिताजीलाई र रिताजीको सबै कार्य समितिका पदाधिकारी, कार्य समितिका सबै साथीहरू, हामीले गाउँपालिका राष्ट्रिय महासङ्घलाई सम्झेर नेपालको लोक संस्कृतिको संरक्षण गर्ने हामीले त नक्षत्रहरू भन्छौँ। लोकदोहोरी प्रतिष्ठान गठन भएको हामीले समाचारहरू सुनेका पनि छौँ र यो महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित गर्न यहाँहरूले गरेको भूमिका, अतुलनीय भूमिकाको हामी गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट उच्च मूल्याङ्कन गर्दै यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यहाँहरूको माध्यमबाट यो यहाँहरूसँग भएको प्रतिष्ठा, यहाँहरूको प्रतिभाले नेपालको लोक संस्कृतिको जगेर्ना गर्नेछ। नयाँ मुनाहरू, नयाँ प्रतिभाहरू, धेरै प्रतिभाहरू चाहिँ उजागर हुनेछन् र हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग भनेको वास्तवमा तीन तहको सरकार मध्ये पहिलो प्रतिभा जन्मने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसकारण हामीसँग रहेका, हाम्रा भूगोलभित्र भएका नयाँ प्रतिभाहरूको जानकारी गराउने, त्यहाँको जगेर्ना गर्ने र यहाँहरूलाई माथि ल्याउनको लागि प्रेरणा थप्ने काम गाउँपालिका राष्ट्रिय महासङ्घले गर्छ, हाम्रा सदस्य गाउँपालिकाहरूले गर्नेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। वास्तवमा अहिलेको पछिल्लो चरणमा एक किसिमको नैतिकताको सङ्कट सिर्जना भएको छ र सबै संस्कृतिप्रति धावा बोल्ने परिस्थिति पनि निर्माण भएको छ र नेपालमा रहने यस्ता संस्थाका धरोहरहरूलाई हेरेर देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो संस्कृति नमरोस् भन्ने चिन्ता व्यक्त गरिरहँदाखेरि हामी आफ्नै देशमा छौँ, आफ्नै भूगोलमा काम गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले यसको जगेर्ना गरिएन भने कसले गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसकारण हामी यो प्रति एकदमै गम्भीर छौँ, हामी चिन्तित पनि छौँ। यसको जगेर्नाको लागि हामीले हर प्रयत्न गर्नेछौँ र हामीसँग यहाँहरू जोडिँदाखेरि वास्तवमा हामीले हिजोका कालजयी लोकगीतका धरोहरहरूलाई हामीले बिर्सन मिल्दैन। हाम्रा आँखा अगाडि, हाम्रा कानमा गुन्जिरहने ती कालजयी गीतहरू अहिले अपभ्रंश भएका छन्, त्यसको पनि संरक्षण यहाँहरूले गरिदिनु पर्नेछ। हामीले यहाँहरूसँग त्यो गुहार खोज्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ। ती नैतिक सङ्कट हुने कुराहरूलाई नेपालको माटो सुहाउँदो हाम्रो लोक संस्कृतिहरू, यी हाम्रा चाहिँ कला संस्कृतिको सम्वर्धन भएन भने देशको अस्तित्व कमजोर हुने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। र पछिल्लो चरणको जुन गतिविधिलाई संस्कार सहितको संस्कारको संरक्षण गर्ने कुरा पनि लोक संस्कृतिको बलले गर्न सकिन्छ भन्ने कुरा मानिसको आकर्षणका कहाँ बढी वृद्धि हुन्छ भनेर हेऱ्यो भने पनि कला संस्कृतिसित मान्छेको झुकाव हुन्छ। त्यसकारण पनि यहाँहरूसँग हामीले त्यो पनि अपेक्षा गरेका छौँ र उद्दण्डतालाई कम गराउनको लागि अत्यन्त बुद्धिमत्ताका साथ यहाँहरूको कलाले, यहाँहरूको संस्कृतिले हामीलाई बल दिनेछ, टेवा दिनेछ भन्ने विश्वास हामीले गरेका छौँ। हामी धेरै जोडिनुपर्ने थियो। हिजोका दिनहरूमा छित्रिएको यो सङ्गीत, यो कला को संरक्षणमा चाहिँ हामी कहीँ कतै हरायौँ कि भन्ने हामीलाई पनि महसुस भएको छ। तिनै तहको सरकारले ध्यान दिनेछ भन्ने विश्वास हामी स्थानीय सरकारको तर्फबाट म यो पनि यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र साहित्यमा जति संवेदना हुन्छ, साहित्यमा जति मर्यादा हुन्छ, जति मानवता हुन्छ, अरू चिजमा कम हुन्छ भन्ने प्रमाणित पनि यहाँहरूले गरिसक्नु भएको हुनाले यहाँहरूको संस्था मार्फत त्यो लोक संस्कृतिको जगेर्ना होस् र हाम्रो यहाँहरूप्रति सदैव सकारात्मक भाव हुनेछ र हाम्रो तर्फबाट गर्न सक्ने सहयोग हामी सधैँभरि गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।